नमस्कार सबैजनालाई, म चाहिँ मिस्टर दीप अर्थात् दीपक भट्टराई। अहिले चाहिँ म कपिलवस्तुको यो तौलियादेखि खुनुवा जाने रोडमा रहेको कुदान भन्ने ठाउँमा आएको छु। यो ठाउँको विशेषता चाहिँ मलाई पनि धेरै थाहा भएन, तर अलिअलि बुझ्दा चाहिँ यहाँ गौतम बुद्धले आफ्नो बाबालाई भेट्ने गरेको र आफ्नो छोराहरू पनि यहाँ आएर ध्यान गरेको जस्तो कुराहरू बुझेँ। अब यसको बारेमा मलाई धेरै कुरा चाहिँ थाहा छैन। मैले चाहिँ पहिलोचोटि देखेको यो ठाउँ यस्तो छ भन्ने पनि थाहा थिएन, कपिलवस्तुमा कहाँ छ के छ भन्ने चाहिँ। अनि त्यही हो। नमस्कार। अनि म चाहिँ एक्कासी के अचम्म टाइपको भयो कि कपिलवस्तुमा यस्तो कहाँ छ भन्ने मलाई पनि थाहा थिएन। तिलौराकोट सेम यस्तै उसमा थियो स्ट्रक्चरमा, तर तिलौराकोट होइन। म आफै अचम्म भयो कि कहाँ हो के हो भनेर। अनि चाहिँ एक्कासी यस्तो इँटाहरूको देखेँ, अनि पुरानो पुरानो उसहरू केही न केही त छ भनेर ठ्याक्क म बाइक रोकेर यता आएको। अनि यहाँ चाहिँ यस्तो रहेछ। अनि यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छेहरू नि अलिअलि आउँदो रहेछन्। यस्तो छ स्ट्रक्चर यहाँको चाहिँ। यहाँको ठाउँलाई, यो ठाउँलाई चाहिँ कुदान भन्दो रहेछन्। यहाँ चाहिँ मन्दिरहरू बनाइएको रहेछ, वास्तुकला के के कला भनेर वास्तुकला के के कला यहाँ निर्माण भएको रहेछ। अनि यहाँ यो भत्काए बापत चाहिँ 5 लाख र 5 वर्षसम्म जेल सजाय हुने भन्ने कुरा पनि उल्लेख गरिएको थियो बाहिर। यहाँ अब देख्न सक्नुहुन्छ, एउटा मैले हजुरलाई स्ट्रक्चर देखाउँछु। यहाँ के को ड्रइङ गरिएको छ, इँटामा हो यो चाहिँ, इँटामा सबैमा ड्रइङ गरिएको रहेछ। तर अहिले चाहिँ धेरै समय भएको कारणले गर्दा चाहिँ यो मेटिसकेको या यहाँको स्थानीय मान्छे नै होला, यहाँ आउने यात्रीहरूले नै यस्तो गरेको हुन पायो। देख्न सक्नुहुन्छ यहाँ पनि विभिन्न किसिमका बुट्टाहरू कोरिएको छ, तर के लेखेको केही बुझिएको छैन। यो चाहिँ यस्तो ठाउँमा छ। यहाँ चाहिँ बुद्ध भगवानले चाहिँ आफ्नो बाबा ड्याडीलाई भेट्ने गर्ने ठाउँ हो अरे। एउटा देखाउन चाहे, यो चाहिँ दुईजनाले गुरु र शिष्यले ध्यान गरिरहेको जस्तो देख्न सकिन्छ चित्रमा। यता एउटा मन्दिर रहेछ, यो चाहिँ इन्डियाबाट के मित्रा आएर बनाएको मन्दिर हो अरे। जहाँसम्म मन्दिर भनेको थियो बाहिर पोस्टमा, त्यही होला। अनि यो ठाउँ चाहिँ मलाई थाहा थिएन, यस्तो रहेछ, देख्न सक्नुहुन्छ। अनि नमस्कार सबैजनालाई, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सपोर्ट गर्नु पर्यो कि गाइज। यहाँ त मलाई त बर्बाद भयो, च्यानलमा भिडियो हालेछु हालेछु हालेछु, सब्सक्राइब गर्दिनँ। किन गर्दिनँ त? सब्सक्राइब गर्नु पर्यो नि, सब्सक्राइब सेयर गर्नु पर्यो गाइज, साथीहरूलाई सेयर गर्नु पर्यो, यताउता गर्नु पर्यो। भएन के भएन। ल ल, अब चाहिँ म चाहिँ यहाँदेखि माथि जानेवाला छु। यहाँ चाहिँ कुनै पनि यो चाहिँ डिजाइन बनाइएको रहेछ, यस्तो छ है। यो कलालाई भत्काउने व्यक्तिलाई चाहिँ 5 लाख र 5 वर्षसम्मको जरिमाना भनेर तोकिएको छ अगाडि चाहिँ। कुनै उसहरूलाई केही गरे बापत। ए यहाँ चाहिँ बन्द रहेछ बाटो चाहिँ अहिले। म चाहिँ यहाँदेखि माथि जानेवाला थिएँ, सायद माथि जान नमिल्ने भएर होला यस्तो बनाइएको। ठिक छ, म यतिसम्म आएँ, यहीँ देखाएँ यति नै। ल गाइज, यति भन्दै म चाहिँ यहाँको बोर्डमा चाहिँ यस प्रकार लेखेको थियो, कुदानको अर्थ उफ्रिनु हो, जसले एउटा डिस्कोदेखि अर्को डिस्कोसम्म उफ्रिन सक्ने साथ राक्षसको स्थानीय कथालाई सङ्केत गर्छ। यो ठाउँको सर्वप्रथम पहिचान गर्ने पीसी मुखर्जी थिए, जसले सन् 1899मा लहरौलहेका चारवटा प्राचीन डिस्कोहरूको अभिलेखीकरण गरेका थिए। सन् 1862मा भारतीय पुरातत्व सर्वेक्षणबाट आएकी देवता मित्राले यस ठाउँमा उत्खनन गरेकी थिइन्। उनले दुईवटा ठूला ढिस्काहरू खोली प्राचीन इनारको दायाँबाट इँटाद्वारा निर्मित क्रस आकारको ठूला मन्दिरहरू प्रकाशमा ल्याएकी थिइन्। उनले प्रकाशमा ल्याएको मन्दिरको स्वरूप, वास्तुकला र माटाका भाँडाहरूको आधारमा मन्दिर निर्माण 7औं शताब्दीतिर भएको र 9औं शताब्दीमा विस्तार भएको निष्कर्ष निकालिएको थियो। केही विद्वानहरूले कुदानलाई बरको वृक्ष वाटिका रहेको प्राचीन निगोधर्मा नामक स्थल हुन सक्ने बताएका छन्, जहाँ वीर्य प्राप्तिका लागि कपिलवस्तुबाट प्रस्थान गरेपछि गौतम बुद्धले आफ्ना बुबालाई कैयौँ पटक भेटेका थिए र उहाँका छोरा राहुल विधिवत रूपमा भिक्षु बनेका थिए। यहाँ चाहिँ अब मैले भनेको थिएँ नि अघि नै, बुद्धले आफ्नो बाबालाई भेट्ने गरेको ठाउँ र बुद्धका छोराले यहाँ ज्ञान प्राप्त गरेको ठाउँ भनौँ न, त्यही भनेर भनिएको रहेछ। मलाई चाहिँ यो थाहा थिएन। कपिलवस्तुमा बस्ने समथिङ 80-90%लाई यो ठाउँ कस्तो छ के छ भन्ने कुरा चाहिँ जानकारी छैन के। मैले नि अचानक देखेर आएको। ल, यति भन्दै अहिलेको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार सबैजनालाई। च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानलमा जोडेर बस्नुहोला। धन्यवाद।